लामाज्यूले जुन चाहिँ बनाउनु भएको छ सल्लाहकार वर्ग, त्यसपछि संरक्षक अनि सदस्यहरूको एउटा टोली बनाउनु भएको छ। र यहाँ अहिले तपाईँहरूलाई नाम पढेर सुनाउनु भयो उहाँले। र अब यो बृहत् क्षेत्र छ, ठुलो क्षेत्र छ। ठुलो क्षेत्र भएको कारणले गर्दा कति जग्गाको व्यक्तिहरूको नाम यहाँनिर सामेल हुन गएको छैन वा हामीलाई उहाँहरूको नाम आइसकेको छैन, बिस्तारै आउनेछ र उहाँहरूलाई पनि हामी सामेल गराउनेछौँ। र तपाईँहरूको नजरमा कोही त्यस्तो व्यक्तित्वहरू छ भने तपाईँहरूले यहाँ उहाँहरूको नाम सुझावमा राख्न सक्नुहुनेछ। र यो जुन चाहिँ सदस्य जुन चाहिँ यो वर्गको नामावली छ, यो अब अघि नै भनिहालेँ बृहत् रूपमा हुनेछ र हामी यसलाई जग्गा दिएर राख्नेछौँ। भविष्यको आगामी कार्यक्रमहरूमा यसलाई सामेल अवश्य नै हामीले गराउनेछौँ।
महकुमा माग कमिटीको यो माग उठेको छ र यो माग हाम्रो समयको माग हो र समयको माग भन्दा बढी के हुन्छ भनेर भन्दाखेरि अब अङ्ग्रेजीमा एउटा भनाइ छ, "Strike the iron while it is hot", अर्थात् बलेको आगो चाहिँ तापिहाल्नुपर्छ भन्छ। र यहाँनिर चाहिँ म आउँदै गर्दाखेरि अथवा अघिल्लो चरणको जो मिटिङहरू भयो, म अघिल्लो चरणमा आउन सकिनँ र मैले यो के सुनेँ भनेर भन्दाखेरि चाहिँ यो चाहिँ एउटा राजनीतिक प्रोपागान्डा मात्रै हो। र यसो सुन्दाखेरि चाहिँ मलाई साह्रो दुःख लाग्यो। यो कदापि हाम्रो राजनीतिक प्रोपागान्डा हुनै सक्दैन। अनि अब यस्तो मागमा पनि राजनीतिक प्रोपागान्डा मान्नेलाई चाहिँ अब हामी के सम्झिने त? मलाई अझै दुःख लागिरहेको छ। र अब यहाँ मिटिङमा पनि सायद हाम्रा एलएम लामाज्यूले कल गर्नुभएको थियो होला, यहाँ अनुहारहरू देखिएको छैन है। र उहाँहरूले पनि यस डिमान्डलाई अवश्य समर्थन गर्नुभएको होला र समयको अभावले उहाँहरू यहाँ आइ नपुग्नु भएको होला जस्तो मलाई लाग्यो। र यसमा मैले ज्यादा बोलिहालेँ, मलाई।
सभामा सहभागी हुन आउनुहुने दाजुभाइ दिदीबहिनीहरू, अघिल्लो सभामा विशेष अस्वस्थताको कारणले म चाहँदा चाहँदै पनि उपस्थित हुन सकिनँ। तथापि त्यो मिटिङमा के भयो होला, कसो भयो होला भन्ने एउटा कौतूहलताले भने मलाई ठकठकी दिइरह्यो। जे होस्, आजको मिटिङमा उपस्थित हुने एउटा अवसर पाएँ। म यो मिटिङ भनेर झर्दै थिएँ, बजारमा एकजना साथीले बात त अरूसँग गरेको, तर यही विषयमा हो कि जस्तो मलाई लाग्छ, के भनेको थियो भने यो केही पनि होइन, चुनावी हावाको मात्रै हो, चुनावी हावा, चुनावी मुद्दा मात्रै हो भन्ने कुरा गर्दै थियो। मलाई उसले अर्को, उहाँले अब कुनै सन्दर्भमा बात मारे पनि मलाई चाहिँ यो मिटिङमा आएकोले कतै यही कुरा पो हो कि जस्तो पनि लागिरहेको छ। हुन पनि एउटा कुरा के भयो भने धेरै अगाडिदेखि सुरु भएको यो कुरा बिचमा निकै सेलायो र अहिले फेरि हामी तातिरहेका छौँ। यो तातिने स्थिति पनि कस्तो भन्दाखेरि 21को इलेक्सन छेउछेउमा पर्दा हामी तातिएकोले गर्दाखेरि यसलाई चुनावी मुद्दा मात्रै हो भन्ने उसको, त्यो साथीको सोच पनि केही हदसम्म जायज पनि होला जस्तो मलाई लाग्छ। तर यहाँ अघि हाम्रो भक्त सरले भने जस्तो यसलाई हामीले हेर्दाखेरि एउटा कुनै पनि राजनीतिक पार्टीको एउटा चुनावी मुद्दा, चुनावी कार्यक्रम मात्रै यसलाई नसोचौँ। एउटा दुःख लाग्दो कुरा चाहिँ मैले यहाँ के देखेँ भने अस्तिको सभामा म थिइनँ, तर आजको सभामा पनि हामीले यसो हेर्दाखेरि तपाईँहरूलाई म एउटा कुरा निर्धक्क भन्न सक्छु। राजनैतिक प्रकारले हाम्रोमा जुन एउटा डिफरेन्सेस छ, त्यो डिफरेन्सेस हुने केही दाजुभाइ दिदीबहिनीहरूको सहभागिता यो सभामा पनि मैले देखिनँ। त्यसले गर्दाखेरि वास्तवमा उहाँहरूको पनि सहभागिता हुनुपर्ने हो। बिजनबारी महकुमा त सबैको, यहाँको आम जनताको माग हो। यसलाई चाहिँ हामीले कुनै पनि राजनीतिक पार्टीको समर्थकको हैसियतले नसोचेर यहाँको एउटा आम जनताको एउटा माग हो भनेर पनि सबैको सहभागिता चाहिँ हुनुपर्ने जस्तो लाग्छ। साल 2000 सालमा बिजनबारीमा अरुणा लामाको शालिग हुनुपर्छ भनेर सुरु गऱ्यौँ। त्यति बेला पनि एउटा एकाध एउटा कमिटीले मात्रै सुरु गरेको कुरा थियो। तर यो कमिटीले काम गर्दै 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 गइसकेपछि फेरि के भयो भनेपछि, अह, यो कुरा त पुल बिजनबारीको कुरा रहेछ, यो क्षेत्रको कुरा रहेछ भनेर पछिबाट त यस्तो खालको अभूतपूर्व, हामीले सोच्दै नसोचेको यो के भने यो इन्टायर पुल बिजनबारी डल्लै, इभन माथि घुमदेखि लिएर श्री रिम्बिक लोधोमा त्यहाँसम्मको मान्छेहरूको उनीहरूको सहृदय सहभागिता हामीले पायौँ। अनि त्यसो गर्दाखेरि त के लाग्छ भने यो सबै कुरा चाहिँ कस्तो भन्ने कता कता सेन्टिमेन्टको कुरा पनि हो। त्यसले गर्दा हुनसक्छ हामीले राम्ररी काम गर्दै गयौँ भने यो जुन बिजनबारी, पुल बिजनबारी छ अथवा बिजनबारीलाई महकुमा बनाउने जुन एउटा कुरा छ, यसको यो सेन्टिमेन्टले पनि भोलिको दिनमा सबै हामीसँग जुट्छ कि भन्ने मैले अपेक्षा साँचेको छु। र एउटा कुरा त के भन्दाखेरि अब अहिले यो विषयहरूमा कुरा गर्दाखेरि नजिकको कुरा मैले बुझेको चाहिँ के भन्दाखेरि नर्थ बेङ्गल भ्रमणमा छिन् माननीय मुख्यमन्त्री। कमसेकम नर्थ बेङ्गलमा उहाँको भ्रमणमा पनि हामीले उहाँलाई यो कुरा अलिकति मात्र पनि प्लेस गर्न सक्यौँ भने चाहिँ यो हाम्रो पहिलादेखि गरेको काममा उहाँहरूलाई के कति छ, तर एउटा फलोअप यो हाम्रो एक्सन हुन्थ्यो कि जस्तो लाग्छ। र यो विषयमा आजको सभाले अवश्यै झट्टै निर्णय लिनेछ भनेर।
रेलिङलाई हामीले बिजनबारीबाट कभर गर्न सक्छौँ, चोङटोङलाई हामी कभर गर्न सक्छौँ। त्यस्तै प्रकारले जस्तै अब माथि उता हाम्रो जति पनि यो खोलापारी, जस्तै अब बदरथाङ भयो, तपाईँ रङ्गित 2, यहाँ पनि हामीले एक एकवटा सब डिभिजन, सब कमिटी चाहिँ तयारी गर्नुपर्छ। उनीहरूले हामीले कतिवटा खेसरा तयारी गर्यो भने यहाँ राख्यो भने हामी यहाँ आएर त्यो कुरोलाई चाहिँ हामीले कन्सोलिडेट गर्न सक्छौँ। त्यो कन्सोलिडेट गरेको रिपोर्ट चाहिँ हामीले कहीँ पनि थ्रो गर्नु पऱ्यो, त्यो थ्रो गर्छौँ हामी। र जति नै कुरा गरे तापनि यति नै हो। तर हामीले भन्नुपर्ने कुरो के छ भने अब हामी अहिले एलएन खत्रीले जुन चाहिँ प्याटर्न राख्नुभयो, त्यो प्याटर्नमा चाहिँ अब हामीलाई चाहिँ इमिडिएट कतिवटा फन्डको खाँचो पर्छ। कहीँ गएर भोलि हामीलाई चिफ मिनिस्टरले कलकत्ता आइज भन्यो भने के लिएर जाने? हातमा त पैसा छैन। यसको लागि हामी त्यो पनि त्यो
पोलिटिकलाइज हो भनेर एउटा पोलिटिकल पार्टीलाई भिक्टिमाइज गर्नु यो एउटा ऊ मात्रै हो, जाल मात्रै हो, अरू केही होइन। हाम्रो काम महकुमा बनाउने हो। जति नै वक्तव्य दिए पनि महकुमाको महत्त्व सबैलाई थाहा छ र बेसी वक्तव्य नगरिकन मेरो वक्तव्य यहीँ समाप्त।
अनि हामीहरूलाई राजनीतिक हिसाबले कुनै पनि प्रकारको सोच, राजनीतिक फाइदा हुनुपर्छ भन्ने त्यस्तो प्रकारको सोचहरू सायदै हामीमा त्यो छैन जस्तो लाग्छ। र बिजनबारीलाई म के भन्न चाहन्छु भनेर भनेदेखिलाई चाहिँ पहिलो कुरो बिजनबारी हाम्रो मुटु हो। यो बजार हामी गाउँ गाउँमा बस्छौँ, बजार बजार के अरे बस्ती बस्तीमा बस्छौँ। यी बिजनबारी हाम्रो बिजनबारीमा सानो पनि केही असुविधाको घटना भयो भने हामीलाई दुख्छ। हामी कहीँ पनि जाँदाखेरि म चुङटुङ बस्ने, म रिम्बिक बस्ने, लोधोमा बस्ने भन्नुभन्दा पहिला हामी तपाईँ कहाँ बस्नुहुन्छ भन्दा हामी बिजनबारी भनेर भन्छौँ। अनि बिजनबारीको एउटै संस्था कला सङ्गममा केही भयो अरे त्यहाँनिर भन्ने कुरो सुन्दाखेरि त हामीलाई कति नराम्रो लाग्छ है। र बिजनबारीमा तर धेरैवटा कमी कमजोरीहरू हामीले हेरिरहेछौँ पहिलाबाट। हेर्नुहोस्, बिजनबारीको बाटो जहिले तहिले पनि बिजनबारीको बाटो यस्तै अवस्थामा हुन्छ। यो बाटो बनिन नसकेको पछिको कारणहरू के छ? के राजनीतिक खिचातानी हो कि व्यक्ति व्यक्ति बेसी स्वार्थवादी हिसाबले गएर चाहिँ यो बाटो बनिन नसकेको? एउटा कुरो त्यो लाग्छ। अनि गाउँ गाउँमा अहिले कम्युनिटी हलहरू मजा मजाको छ, ठुल्ठुलो कम्युनिटी हलहरू छ, तर गाउँ गाउँ बस्ती बस्तीमा कम्युनिटी हल बनिएर हामीलाई पुग्दैन। हामीलाई चाहन्छौँ बिजनबारीमा एउटा गजबैको कम्युनिटी हल होस्, जहाँ चाहिँ किनभने आज गाउँले जुन चाहिँ कार्यक्रम गर्नु सक्छ, बस्तीले जुन चाहिँ कार्यक्रम गर्नु सक्छ, त्योभन्दा बृहत् र राम्रोसँगले कार्यक्रम गर्नु सक्ने बिजनबारी। यसले अरुणा लामाको शालिग निर्माण गरेर र अन्तराहरू कार्यक्रम त्यति बृहत् दार्जिलिङले गर्नु नसकेको कार्यक्रमहरू बिजनबारीले गरेर पनि देखाइदिइसकेको छ। 1 करोडको एमपी फन्डबाट बिजनबारीलाई कम्युनिटी हल बनाउने लिँदा साथीहरूकै खिचातानीले गर्दा त्यो हलको पैसा चाहिँ खरसाङमा पुगेर अहिले बनिएको छ भन्ने कुरा सुन्दा यो कहाँसम्म सत्य हो? र अहिले जो यो प्रकारको बिजनबारीमा हाम्रो कतिवटा कमी कमजोरी हुँदा हुँदै भयो, अहिले सब डिभिजन डिमान्ड कमिटीको निम्ति हामी सबै भेला भएका छौँ। यहाँ हामी निश्चय राजनीतिक फाइदाको निम्ति आएको होइन। हामी इलेक्सन आउँदैछ, चुनाव आउँदैछ र चुनावको निम्ति यो केही मुद्दा होस् र हामीले त्यसमा काम गर्नुपर्छ भन्ने धारणाले पनि आएको होइनौँ।
तर बिजनबारी हेर्नुहोस्, तपाईँ हामीहरू सबै सामाजिक कामहरू गर्छौँ। सामाजिक काम गर्दा यस्तो यस्तो अवस्थाहरू हुन्छ, उनले आफूलाई गाली गर्दै गरेको हुन्छ, भन्दै गरेको हुन्छ, यो भएन त्यो भएन भन्दै गरेको हुन्छ, तर आफूले उसकै निम्ति काम गर्दै गरेको हुनुपर्छ। र सब डिभिजन डिमान्ड कमिटीले सब डिभिजनको डिमान्डको निम्ति यतिको हामीले काम गर्दछौँ। बिचरा एलएम दाजुले आफ्नो लगनशीलतामा उहाँले कहाँ कहाँसम्म करेस्पोन्डेन्स गरेर के के चाहिँ गर्नु हुँदैछ, अहिले पनि राजनैतिक फाइदाको निम्ति गर्दैछन्, मलाई पनि भनेको छ। यो सब डिभिजन डिमान्डको माग चाहिँ चुनावी फाइदाको निम्ति मात्रै हो भनेर भन्ने मान्छेहरू यहाँ छैन होइन, बहुत छ। पार्टी प्रत्येक यहाँको के अरे व्यक्ति, प्रत्येक यहाँको जनताको निम्ति र आउने भावी पिँढीको निम्ति पनि यो बिजनबारी एउटा ब्लक हुनु चाहिँ अति असल कुरो हो नि त। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर गर्नु हुँदैन। हामीले सोझो भन्नुपर्छ, जसले यो राजनीतिक फाइदाको निम्ति यो काम यो सब डिभिजन डिमान्ड कमिटीले अहिले यो मुद्दा उठाउँदैछ भनेपछि उनलाई हामीले भन्नु सक्नुपर्छ कि बिजनबारी सब डिभिजन भयो भनेदेखि चाहिँ महकुमा भयो भने तपाईँलाई फाइदा हुन्छ कि हुँदैन भन्ने कुरा पहिला उनीहरूलाई।
कुरोलाई यहाँबाट नै पहिला सञ्चालन भएको हो र फेरि अहिले आएर 2020 मा यो फेरि यो डिमान्ड बिजनबारी सब डिभिजन हुनुपर्छ भन्ने जो डिमान्ड उठान भएको छ, यो समय अनुकूल छ। समयले यो डिमान्डलाई पकाइसकेको छ, समयले पाकिसकेको छ। सबै क्राइट क्षेत्रहरू मोटामोटी सबै फुलफिल भइसकेको छ र यो एउटा डिमान्ड मात्रै नभएर यो एउटा मुष्ट विकास पनि हो। र यो पाकिसकेको बालीलाई हामीले कसरी उठाउनुपर्छ, के के सामग्रीहरू चाहिन्छ, कस्तो खेतालापातको आवश्यकता चाहिन्छ र यसलाई सुचारू रूपले उठाउन सकिन्छ, यो हाम्रो डिमान्ड कमिटीको सम्पूर्ण महानुभावहरूले सठिक ढङ्गले यसलाई डोर्याएर यसको औजारहरू लिएर सठिक ढङ्गले डोर्याउन सक्नुपर्छ। तब मात्र हामीले त्यसलाई सुचारू रूपले टुङ्गेमा पुर्याउँछौँ अनि सुचारू रूपले त्यो बालीलाई उठाउँछौँ। र विशेष मलाई के भन्न मन लाग्छ भने यो पालिको जुन चाहिँ हामीहरूको माग छ, डिमान्ड छ, यो सबै क्षेत्रले परिपूर्ण भएको छ। अवश्यै हामीहरूकोमा एउटा इन्टरनल भित्रीय शक्ति एउटा बलियो राख्नु पर्यो। पोलिटिकल कुरोहरू त त्यो छँदै रहन्छ, हुँदा पनि रहन्छ, यो डिमान्ड हुँदा पनि रहन्छ, नहुँदा पनि रहन्छ। यसलाई वास्ता नगरिकन यो डिमान्डले, यो महकुमाले कस्तो विकास ल्याउँछ र दुर्गम क्षेत्रका मानिसहरूलाई, गरिब दुखीहरूलाई कस्तो सुविधा आफ्नो अङ्गानमा आइपुग्छ, त्यो पनि विचार गर्नुपर्छ। क्षेत्रका महानुभावहरूलाई एकत्रित गरेर यो डिमान्डको दरिलो पक्षमा जानुपर्छ। अवश्यै यो हुँदैन भन्ने कुरा आउँदैन। अवश्यै यो हामीहरू डिमान्ड हासिल गर्न सक्छौँ, हुनुपर्छ भन्ने म हजुरहरूमा बल गर्दै यो आजको सभा पनि यहीँ समाप्त भयो।
यो जुन मुद्दा छ, इस्यु छ, बिजनबारीलाई महकुमा हुनुपर्छ भन्ने, यो यस क्षेत्रको एकदमै जनताको मुद्दा सवाल भएकोले हामीले यसलाई अभ्यासको रूपमा गत 13 तारिकको दिन एउटा सभा गऱ्यौँ र आज पनि फेरि त्यसलाई अझै विस्तृत चर्चाको निम्ति अर्को सभा आज हामीले सम्पन्न गऱ्यौँ।
हामीले सुन्नुमा आएको छ कि तपाईँहरूले प्रचार प्रसार आजको मिटिङको लागि त्यति गर्नुभएको थिएन, कतिवटा पार्टीगत मान्छेहरू आएको थिएन।
यहाँहरू आज उपस्थित हुनुहुन्छ, तपाईँहरूलाई पनि म मिडियाकर्मीहरूलाई, सञ्चारकर्मीहरूलाई धन्यवाद जनाउँछु। तपाईँहरूको मार्फत धेरै यो सवालमा प्रचार प्रसार भइरहेका छन् र यही अझै यसलाई विस्तृत यसको प्रचार प्रसार होस् भन्ने उद्देश्यमा नै आज हामीले विस्तृत छलफलहरू गऱ्यौँ र यो कार्यमा हामी झट्टै हामी लाग्नेछौँ भनेर हामीले आज कतिवटा यो सवाल यो क्षेत्रको जनताको निम्ति यो पहिलाबाट पनि मैले तपाईँलाई यसलाई जनाउन चाहेँ कि यो जुन क्षेत्र छ, यसलाई अहिले बिजनबारी ब्लक भनेर सम्बोधन गरिन्छ अथवा यसको अफिसियल नाम दार्जिलिङ पुल बजार डेभलपमेन्ट ब्लक। यो पश्चिम बङ्गालकै सबभन्दा सुदूर अञ्चलमा छ। अनि यो पश्चिम बङ्गालकै सबभन्दा ठुलो, यसलाई त अब biggest block in West Bengal state हामीले त्यसलाई भनिरहेको छौँ। जस्तो कि अब यो बिजनबारी मात्रै अब एउटा सुनिने नाम हो, तर यो बाहेक पनि यसको क्षेत्र तपाईँको टुरिस्ट स्पट जो छ विश्वकै एउटा फालुट, त्यो पनि हाम्रो ब्लकभित्र पर्छ। त्यसको छेउमा गोर्खे समाधान भन्ने एउटा रिम्बिकको एउटा वार्ड छ, त्यो पनि यो ब्लकभित्र पर्छ। तर यति असुविधा छ, अभेग छ, उहाँहरूले सायद प्रशासनिक कतिवटा सुख सुविधाहरूदेखि उहाँहरू वञ्चित छ, यहाँको जनता वञ्चित छ। यो क्षेत्रकै जनता पनि धेरै सुख सुविधादेखि, सरकारी सहुलियतदेखि वञ्चित छ र यो महकुमा गठन गरेर कमसेकम साधारण जनताको पनि केही उनीहरूले पनि एउटा मौका सुविधा पाओस् भन्ने हाम्रो उद्देश्य हो।
लिएर कुन कुन ग्राम
त सबै जनताको विषय बनाउन चाहन्छौँ। सबै राजनीतिक दल, सबै सङ्घ संस्था, विज्ञ मानिसहरूको विषयवस्तु पनि हो, आवश्यकता पनि हो। यस कारणले गर्दाखेरि सबैलाई हामी आह्वान गरिरहेका छौँ। तथापि पनि धेरै आज विज्ञ मानिसहरू, धेरै सङ्घ संस्थाका व्यक्ति विशेषहरू यहाँ आज आए। अझै पनि हामी यसमा सामेल गर्न चाहन्छौँ। यो क्षेत्र चाहिँ तपाईँको हामीले कसरी यसलाई डिमार्केसन गरेका छौँ भनेदेखिलाई यो चुङथुङ ग्राम पञ्चायतदेखि सिरीखोला डाँडागाउँ ग्राम पञ्चायतसम्मको क्षेत्रले लिएर चाहिँ यो बिजनबारीको सेपरेट सब डिभिजन हुनुपर्छ भन्ने कुरा हो। उता दबाईपानी, बदमताम, लेबुङ भेल्ली 1, लेबुङ भेल्ली 2, रङ्गित भेल्ली 1, रङ्गित भेल्ली 2 ग्राम पञ्चायत, रेसेट ग्राम पञ्चायतहरू चाहिँ दार्जिलिङ महकुमाभित्र नै सायद पर्न सक्छ। र हाम्रो सुविधाको निम्ति चाहिँ चुङथुङदेखि लिएर अरू जतिवटा बिजन ब्लकभित्र 13वटा ग्राम पञ्चायत छन्, त्यो 13वटा ग्राम पञ्चायत लिएर अहिले चाहिँ हाम्रो प्रस्ताव छ। इलेक्सनको नजिकमा उठायो भन्ने सवाल धेरै मानिसहरूले गरिरहेका छन्। यो अर्कै दृष्टिकोणले पनि हेर्ने मानसिकता पनि बनाइरहेका छन् होला। तर हामी त्यतापट्टि जाँदैनौँ। मानिसहरूको आफ्नो आफ्नो धारणा हुन सक्छन्, तर जनताको आवश्यकता हो, त्यो कसैले पनि उठाउन सक्छ। र यो हामीले के भनिरहेको छौँ भने यो राजनीतिक दलको मुद्दा मात्रै होइन, यो सर्वसाधारण जनताको मुद्दा हो। र कहीँ कहीँ कुनै कुनै बेला हाम्रो अनुभव पनि के छ भने र सरकारले चुनावको नजिकमा कतिवटा फैसलाहरू लिने गर्छ, घोषणा गर्ने गर्छ। त्यो घोषणामा हामीले माग गर्दै गरेको 2015देखि उठाएको यो सवाल पनि त्यो घोषणादेखि बाद नजाओस् भन्ने हाम्रो सोचाइ हो। र यति बेला हामीले यो कुराहरू माग उठायौँ यदि भने प्रशासनिक स्तरमा र सरकारी स्तरमा यो कानमा हामीले पुर्याउन सक्यौँ भने उहाँहरूको घोषणाहरूमा कुनै कुनै समयमा हामीले यो अभ्यासहरूमा हामीले सफलता पाउँछौँ। यो पनि हाम्रो इच्छा हो।
यो जुन चाहिँ कमिटीको नि
तीन स्तरको कमिटी गठन गरेको छौँ। सर्व स्तरको हाम्रो महानुभावलाई सामेल गरेर यसमा एक स्तरमा हामीले संरक्षक वर्गलाई चयनित गरेका छौँ। अर्को वर्गमा हामीले सल्लाहकार बोर्ड जस्तो सल्लाहकार समितिमा हामीले चयनित गरेको छौँ धेरै हाम्रो महानुभावलाई। अनि त्यो पछाडि एउटा एक्जिक्युटिभ कार्यकारी समिति गरेको छौँ। त्यसमा तपाईँलाई सल्लाहकार बोर्डमा 11 जनालाई हामीले चयनित गरेको छौँ भने यसै चाहिँ तपाईँलाई म जानकारी गरिराख्थ्यौँ, जति बेला 2015मा हामीले यो आवश्यकतालाई महसुस गरेर यो सवाललाई उठायौँ। यो सवाललाई उठाइसकेपछि हामीले त्यसको पत्राचार दार्जिलिङका जिल्लापाल डिएम महोदयलाई हामीले प्रेषित गरेका छौँ। यहाँको स्थानीय बिडिओलाई प्रेषित गरेका थियौँ। बिडिओले 2016मा नै यो डिएम दार्जिलिङलाई फरवर्ड गर्नुभएको छ र दार्जिलिङ डिएमले उहाँको concern authority, higher authority Jalpaiguri divisional कमिसनरलाई पनि फरवर्ड गरिसक्नु भएको छ। सँगसँगै दार्जिलिङका डिएमले अर्को चिठी वेस्ट बेङ्गालका special secretary Government of West बेङ्गाललाई पनि फरवर्ड गरिसक्नु भएको छ, वृत्तान्त डिटेल्स रिपोर्टको आधारमा। र अब मैले यो जम्मै पत्रहरू मेरो साथमा छन्। उहाँले जो कपी हामीले पायौँ, यसरी यो इन्डोर्समेन्ट भएको छ भनेर जुन पत्र पठाउनु भएको छ, त्यो पत्रको मतलब इन्डोर्स कपीहरू र त्यसको प्रतिलिपि मेरो हातमा छ अहिले। र यसलाई आधार गरेर नै सरकारलाई हामीले अलिकति बुझायौँ भने, सरकारसँग सम्पर्क राख्यौँ भने, सरकारसँग मेमोरेन्डमहरू दिने सिस्टममा जाने भेटवार्ता गऱ्यौँ भने सायदै हाम्रो अञ्चलको निम्ति यो महकुमाको माग यसपल्ट बाद जाँदैन कि भन्ने हामीलाई पूर्ण विश्वास छ र त्यो उद्देश्यमा नै हामीले सबैलाई लिएर जोडेर काम गर्न लाग्यौँ।